हेलो एभ्रिवान, नमस्कार तपाईहरु सम्पूर्णलाई फेरि पनि आज फ्राइडेको न्यू भ्लगमा यहाँलाई स्वागत छ। आजको भ्लग चाहिँ मैले कृषि सम्बन्धी लिएर आएको छु साथीहरू। तपाईहरु गेस गर्न सक्नुहुन्छ, अहिले म चाहिँ खनियाबास 1मा छु। खनियाबास 1लाई खनियाबास गाउँपालिकाले साथीहरू कृषि अन्तर्गत यो आलुको पकेट क्षेत्र भनेर घोषणा गरिरहँदाखेरि आज आलु खेतीको अवस्था कस्तो छ भनेर आजको भ्लगमा मैले जोड्ने अनि जमर्को गरेको छु साथीहरू। खनियाबास 1मा उत्पादन हुने आलुबाट वर्षेनी धेरै मात्रामा आम्दानी भइराखेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। वर्षेनी रूपमा यहाँका किसानहरूले आलु खेतीबाट चाहिँ मनज्ञ रूपमा आम्दानी गर्न सफल भएको छ। यसले गर्दा चाहिँ यहाँको मानिसहरूलाई, किसानहरूलाई जीविकोपार्जनमा एकदम सहायता गरिराखेको छ। पहिले पहिले चाहिँ आलु खेती एकदम हरियो हुन्थ्यो भने यसपालिको आलु खेती चाहिँ सबै यो समय अगावै सबै यो आलुको बोटहरू चाहिँ एकदम यो किराले चाहिँ नष्ट पारिराखेको छ। तपाईहरु देख्न सक्नुहुन्छ, यो एउटा गारा मात्रै होइन, ताकि यो पुरै आलु पकेट क्षेत्र चाहिँ सबै किराले यो बोटहरू चाहिँ बोट पातहरू सब सखा पारिराखेको छ। आलुमा लाग्ने किरा चाहिँ कस्तो रहेछ भनेर म देखाउन चाहन्छु तपाईहरुलाई। अब यो वर्ष यहाँको यस गाउँको आलु खेती कस्तो छ होला भनेर तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ साथीहरू। अनि म भन्न गइराखेको छु, यो वर्ष चाहिँ यहाँको आलु खेतीमा एकदम सबै यो आलु पकेट क्षेत्रमा अहिले आलुमा चाहिँ रोग लागिराखेको छ साथीहरू। यहाँको आलुमा कुन किसिमको किरा छ होला भन्ने लाग्न सक्छ साथीहरू। म कृषिको कुनै विज्ञ त होइन, तर पनि मलाई जानकारी भएको सम्म यहाँ चाहिँ यो कोलोराडो पोट्याटो बिटल भन्ने एक किसिमको किराको नाम है। त्यो किराले चाहिँ एकदम यो रुख अनि पातहरू एकदम सखा पारेको छ साथीहरू। म देखाउन चाहन्छु कस्तो खालको किरा रहेछ भनेर। यो चाहिँ कोलोराडो पोट्याटो बिटल यो किरा। अनि यो आर्माडिलिडाई नामकको यो किराहरू अत्याधिक मात्रामा पाइएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। किसानहरूले वर्षेनी आलु त लगाइराखेको छ साथीहरू, तर पनि समस्या के छ भन्दाखेरि आलुलाई कुन कुन रोग लाग्छ अनि आलुमा लाग्ने रोगहरूको उपचार के के हुन्छ भन्ने कुराहरू अहिलेसम्म कुनै तालिम प्राप्त कोही पनि छैन, कसैमा नै जानकारी छैन। सो अहिले चलिराखेको भनेको अब पालिकाले आलु पकेट क्षेत्र भनेर घोषणा गरे पनि यहाँको किसानहरूले चाहिँ यो परम्परागत किसिमले नै आलु खेतीहरू गरिराखेको छ। र अहिले हालसम्म पालिकाबाट यसरी आलु पकेट क्षेत्र घोषणा गरे पनि कुनै पनि प्राविधिक सहयोगहरू प्राप्त भएको छैन भन्ने जनगुनासोहरू पनि सुन्न सकिन्छ। यो चाहिँ यस्तो किसिमको रोग लागेको यो धेरै भएको छैन, लगभग 7 देखि 10 दिन भयो। यो चाहिँ एकदम सखा भएको छ आलु है, आलुको बोटहरू चाहिँ सब सखा भएको छ। मलाई लाग्छ यो अब यति मात्रै सीमित हुँदैन होला, सायद यसले चाहिँ यो बोट भ्याएपछि यसको तलतिर यसको दानामा पनि आलुमा पनि सायद यो रोगले चाहिँ छुन्छ होला जस्तो लाग्छ। त्यही भएर यहाँको किसानहरूले चाहिँ आफ्नो चिन्ताले, धेरै त्यो चिन्ताले गर्दाखेरि तलतिरको आलुमा पनि लागेको छ कि भन्ने हिसाबले यहाँनिर खनेर हेर्नुभएको छ साथीहरू।
सधैँ जस्तै वर्षेनी आलुबाट केही आम्दानी होला भनेर धेरै मेहनत साथ किसानहरूले एकदम मेहनत गरेर आलुलाई चाहिँ आलु बाली लगाएका थिए। तर यो वर्ष चाहिँ किसानहरूले एकदमै निराशको अवस्था, किसानहरूमा निराश देखिन्छ, निराशपना छाएको छ। उनीहरूमा एक किसिमको एउटा चिन्ता छ कि यो आलु खेती चाहिँ यदि यसरी नै सखाप हुने हो भने आउने यो आम्दानी चाहिँ उनीहरूको आउनेवाला आम्दानी चाहिँ हुने छैन र गुजारामा पनि समस्या हुनेछ भनेर चिन्ता छ सबैमा अहिले। साथीहरू, हामी दुईजना भएर अर्को पकेट क्षेत्रमा, आलु पकेट क्षेत्रमा आएका छौँ। वडामा वडा कर्मचारी र हामी दुईजना चाहिँ साँच्चीकै हो कि होइन रहेछ भनेर हामी अब्जर्भ गर्न आएका छौँ। अवलोकन गर्न आएको साँच्चीकै हो रहेछ। सबै बारीमा चाहिँ आलु पुरै किराले सखा पारेको अवस्था रहेछ। हामी तपाईँहरूलाई देखाउने छौँ साथीहरू। आलुको रुखहरू चाहिँ पुरा खरानी जस्तो भएको छ पुरै। आलुको बोटहरू चाहिँ यसरी समय नहुँदै साथीहरू पुरै किराले खाइसकेछ। यस्तो बिजोग बनाएछ हेट। अहिले समय नै भएको छैन, यो रुख बोटहरू सुक्ने चाहिँ समय भएको छैन, केही छैन। पुरै बोटहरू चाहिँ बोट सबै लदाक लुदुक भइसकेछ। तलतिरको आलु क्षेत्रमा चाहिँ अर्कै खालको थियो, यहाँ चाहिँ फेरि अर्कै प्रजातिको किरा रहेछ साथीहरू। यसपालि ठुलो दशा लागेछ आलुलाई। यो कालो कालो प्रजातिको रहेछ यो किरा चाहिँ, कालो झुसिल किरा जस्तो लाम्चो लाम्चो आकारको। पुरै बोटहरूमा चाहिँ त्यस्तो देख्न सकिन्छ है साथीहरू। त्यतातिर पनि प्रशस्तै अर्ग्यानिक आलु नै बेच्ने भनेर साथीहरू हामीले चाहिँ कुनै पनि विषादी छरेका छैनौँ। अहिलेसम्म कीटनाशकहरू कुनै पनि प्रयोग गरेको छैन किसानहरूले। त्यो चाहिँ राम्रो पोइन्ट जस्तो लाग्छ। तर पनि यो समय प्रतिकूल समयले हुनसक्छ। पहिलेको अवस्था, पहिलेको समय चाहिँ यस्तो थिएन। यो बोटहरू मर्ने बेला भएको छैन पहिला भए चाहिँ। अहिले चाहिँ सब लताकलुतुक किराले खाइसकेको छ साथीहरू। किसानहरू सबैजना चिन्तामा हुनुहुन्छ त्यसकारण। ओइ छैन भाइ, यो खालको किरा छ सबै आलुमा अहिले। यहाँ चाहिँ राम्रोसँग देखेछ। उहाँले चाहिँ आलु के भन्ने, आलु चाहिँ यही बगाडिसक्नु भएछ उहाँले। आलु चाहिँ हेरौँ कस्तो फलेछ। साँच्चीकै बोटमा मात्रै किरा लागेको हो कि म चाहिँ बुलुङ सपना सपना अनि त्यही
तिमी बुलुङ आसामने बाजा
आसाप्ने म
बुलुङ आसामने बाजाको त्यो पिगेन सोम्याङजी न एकुजनि न।
तुली यो
सबै
ल
ए
तिजी मेसा न्यु अनि से बेते मेसा तो ल
त्यो बोटमा किरा लागे पनि यो फलमा चाहिँ खासै किरा लागेको छैन रहेछ।
अनि से बेते मेसा बिजुले याङवा सोचले सोल्ले
उहाँले दिँदै पनि हुनुहुन्छ हामीलाई।
कसैले
अनि जो तिमीदिन तोङमा रुप्ले बुलुङ बुलुङ स्याप ताइँदो रे
ओ स्यापने ताइलाजम तङाजो ताइलाजम रो मेन्सिर बे म मुझे म टाम बिला हाद्या बटी मो
ए मान्छे प्लम आज ने
ओ मेन्सिर प्लम आदले नि सुमाइ तवाले तनम लाबे माम नेना छिरपे माम तासी थेले छिरापे जुइदा लेम्बे आमेले छिरापे जुइदा
सुदाम जला यो रेले दोङमा क्रम आसर लाई अनि
ओ चुने क्राम पास वाले ग्यो नम ये तिमी बुलुङ यमम तले सेदिले बुलुङ माङ खाने दाइ ये सेदिले बुलुङ माङ बेबिसेम नङ फाजी
ओ वा तिमी बुलुङ से पुग्ला खौ अनि ल सदरे बुलुङ वाङला नाङि रोबम रोना यो अनि
रोबम रोने छापी जमा दिन थे ये रिदोङ देमा आजी पा देमा ये जे
खौ पहिला बलिक्नु रोना उइ हजारीमा अनि तिदिङ
से आथे बेरा बा सुदाम तिमी चोत्ते वामा चोटे वामा सोल्लो ले याङ बुला दिदिमा आरो नेम्बा
अरू जम्मा ये लाख कल्लो उइदा
मामा सोल्ला ब्ला मुसे याङ पिदे मिले छाप नामसो कान्छी मैदान पिल्ला बिया।
ठिक छ। ए सब किराले खाएछ यो समय अगावै यो रुखहरू यो बोटहरू चाहिँ।
अन्त ए
उहाँ किसान हुनुहुन्छ, उहाँ पनि आफ्नो आलु खेती हेर्न जाँदै हुनुहुन्छ। एकदम चिन्ता छ, मैले भनिसकेँ आजभोलि किसानहरूलाई आफ्नो आलु खेती चाहिँ नराम्रो भएको छ, किराले खाइदिएको छ बोटहरू समय अगावै भनेर सबै किसानहरू अहिले टेन्सनमा छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ एकदम चुमा साउन गएपछि थुप्ला ये दोङमा अनि खै साउनतिर मर्नुपर्ने बोट अहिले जेठमा मरेर खत्तम भयो।
तिमी नजानु है तर हाना यात्यो वा भित्तो गरी जान्ला माउले त्यहाँ दा
यो ठाउँहरूमा चाहिँ अलिकति पानीको मुहान नजिक भएकोले त्यति खाएको रहेनछ, खानको खाएछ तर थोरै थोरै मात्रामा खाएछ।
वाला
र एकजना किसान यहाँ आफ्नो आलु कस्तो भएछ हेर्दै हुनुहुन्छ।
ये आम हे
बोटमा समस्या आए पनि तलतिर
आई बाजो
आलु छ कि छैन भन्ने कुरा हेर्दै हुनुहुन्छ।
हे हे वे चे ओ आई गरेको तेरि वरेको आलान कोङब्लिम हे हे
किराले खाएको छ कि छैन हेर्नु त्यहाँ एकचोटि।
चे
बुलुङ चाहिँ जनामा झन् अनि
तेमे त तेमे आज यो राख्छ
तनम रोरोमे आज नै ये
चे आज रे
रोरोमा आज नै। तपाईँको त फेरि रातो रहेछ नि त। अनि ल मर्किल दिमे
ओ यो न मर्किला
उहाँको चाहिँ लोकल आलु होइन रहेछ फेरि यता।
तिमीले लाजे लोकल मिसे जाय मात्र जे
यो चाहिँ लोकल आलु रहेछ, यो प्योर लोकल आलु चाहिँ ठुलो चाहिँ एकदम ठुलो हुन्छ, सानो चाहिँ यो सानो सानो हुन्छ कि फेरि।
जे जे
खास यो लोकल आलु चाहिँ यो लाम्चो आकारको यो हो। उहाँ चाहिँ यो चाहिँ
जे
उपहार भनौँ न डोनेसनमा पाएको रहेछ संस्थाबाट। यो रातोहरू चाहिँ उजुन लोकल
लोकल जे
यो चाहिँ लोकल, अनि उहाँले चाहिँ लोकल र बिकासी सबै रोप्नु भएर चाहिँ छ्यासमिसी
जे अरू थेले हला जे ओजे ओजे लाना मुलिम छ ओजे जे हल्ला से ये वा तिमी मे खोजिन जत्ता बिदा ये जे
यसलाई बोल्नु चाहिँ निको आज नेमे बरु
जे
बरु म्राइनुरीमे हलाया
एमाम तिमी मे होब्ले रोगलाङ नि कुवा
तिरिमी होबेल।
तिमी हेजिन।
तिमी
और रुने मेरे बर यु
नाङ्गी बुलुङ चाहिँ आजबलिम ठिक ल्याइदिम।
से आजा बंगी बर सायम बिरा से
नाङ्गी आजलाई मुइछ नै।
नाङ बे नाङ नो। उन्जुम से टबला ये लाना क्रम सिदर ये शाजे नि जे में जा होय तेमेला ख्वाया हम बेला है नि
सो अगाडि तनन सबैलाई बिगेसी।
तपाईँले बिगासी मात्रै लाउनु भयो आलु।
यहाँ चाहिँ यो गारामा चाहिँ पुरै बिगेसी लगाएको छु। अनि अर्को ठाउँमा चाहिँ पुरै लोकल छ।
यहाँ एकजना हाम्रै वडाको कर्मचारी अनि यहाँ आफ्नै बारेमा आज आलु खेती हेर्न आउनुभएको छ साथीहरू। उहाँलाई सोधिहाल। सर, यो हाम्रो खनियाबास 1 को यो ठाउँहरूलाई पालिकाले आलु पकेट क्षेत्र भनेर घोषणा गरेकै हो कि होइन सर?
अब आधिकारिक रूपमा त घोषणा भएन भन्न चाहिँ।
हजुर हजुर
अब एक नम्बर चाहिँ हाम्रो एक नम्बर वडा चाहिँ आलुको लागि पकेट क्षेत्र भन्छ भन्न चाहिँ, तर
इरो ओदे याल माने
हजुर
आलु फल्न पनि मजाले फल्छ।
हजुर
तर यसपालि चाहिँ अब यो चाँडै नै किरा लागेर चाहिँ आलु फल त्यो भित्र चाहिँ दाना चाहिँ लाग्यो फल चाहिँ, तर बढ्न नपाइकन किराले बोट खाएको कारणले गर्दाखेरि चाहिँ ठुलो हुन नपाउँदै अब बोट नाश होला जस्तो छ। त्यो भएर आलुमा अलिकति चाहिँ जति हुनुपर्ने हो त्यो गुणस्तरको चाहिँ आलु नफल्ला जस्तो छ, त्यो छैन जस्तो छ।
हजुर
समयमा औषधि त्यो लगाउन पाएन। अब अहिले त सब बोट पनि मरिसकेको रहेछ। अब मरिसकेपछि उपचार गर्ने कुनै अर्थ नै हुँदैन।
हजुर
यस्तै चाहिँ जे होस् यो आलु अब यो जति बढ्यो अब बढिसक्यो, यतिमै सीमित छ। अब यिनीहरूलाई अझै कुनै कुनै चाहिँ बोट ठिकैको छ, अब सुकेको चाहिँ छैन। पात सबै किराले खाएर अब सुकिसक्यो, तर बोट चाहिँ राम्रै छ। त्यसले अब जति धान्छ त्यतिसम्म चाहिँ आलु अलिकति होस् यिनीहरूभन्दा अलिकति ठुलो बढ्छ।
हजुर।
यसो गुणस्तरमा चाहिँ ठिकै छ।
भनेपछि आधिकारिक रूपमा आलु पकेट क्षेत्र भनेर घोषणा गरिसकेपछि मात्रै यस ठाउँमा यो आलु खेती सम्बन्धी तालिमहरू, रोग सम्बन्धी तालिमहरू अनि प्राविधिक सहयोगहरू हुने होला होइन सर? त्यसो भए?
अब अहिले त अब त्यही भन्नु पर्ला, आधिकारिक रूपमा भएपछि सबै कुरा आधिकारिक हुन्छ। त्यसपछि प्राविधिक रूपमा प्राविधिक सहयोग पनि आधिकारिक रूपमा हुन्छ भन्ने आशा गरेका छौँ हामीले चाहिँ।
हजुर
अहिलेको लागि चाहिँ अब तालिम खासै त्यो आलु सम्बन्धी त्यस्तो यो बेला चाहिँ यसरी गर्नुपर्छ, किरा लाग्नुभन्दा अगाडि अनि किरा लागिसकेपछि यस्तो गर्ने भन्ने कुरा त्यो तालिम खासै अब जानकारी छैन कृषकहरूलाई। त्यही भएर चाहिँ समयमै यो औषधि लगाउन पाएन।
हजुर हजुर।
कोही कोहीले त अब आफूले चाहिँ सक्ने सम्पर्क गरेर प्राविधिक सल्लाह लिएर चाहिँ औषधि पनि प्रयोग गर्नुभएको छ।
ओदे बाङिम दाबल युजारा
उहाँहरूको चाहिँ बोट छ, अझै राम्रै छ उहाँहरूको चाहिँ। हाम्रो चाहिँ अब त्यो समयमा औषधि लगाउन पाएन, किरालाई नियन्त्रण गर्न पाएन, यो किराले अब खाइसकेको रहेछ, खतम भएछ।
ल त यो।
आलु पाउने ठुलो आश थियो, बोट चाहिँ चाँडै किराले खाइदिएपछि यो फल्नुपर्ने जति आलु फल्दैन र ठुलो हुनुपर्ने जतिको ठुलो पनि हुँदैन। त्यस कारणले यो बोटहरू चाँडै मर्दाखेरि एकदमै यसपालिको उत्पादनमा प्रभावित त हुनेछ नै र यसले चाहिँ माटोलाई पनि पक्कै पनि प्रभाव पार्नेछ। यस प्रकारको रोगहरूले चाहिँ आउने दिनमा माटोमा लाग्ने रोगहरूमा पनि एउटा भ्यारिएसन, एउटा जीवाणुको प्रवेश माटोमा हुनेछ, उब्जनी नराम्रो हुँदै जानेछ भन्ने जस्तो लाग्छ। जहाँसम्म लाग्छ, म प्राविधिक त होइन,